निजी क्षेत्र र ती सरकारहरू बीचको समन्वय अथवा संघीय सरकारका निकायहरूको बीचको समन्वय अथवा चाहिँ नि संघीय सरकार नेपाल सरकारका चाहिँ नि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको समन्वयको प्रभावकारिता कसरी अभिवृद्धि गर्ने भन्ने चाहिँ नि मा पनि छलफल हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। किनभने विदाउट कोअर्डिनेसन हामीले पर्फर्मेन्स हासिल गर्न सकिँदैन। अहिले संघीयता आइसकेपछि, विशेष गरी यो अहिलेको संघीयता आइसकेपछि हाम्रो गभर्नेन्स सिस्टममा चाहिँ नि कोअर्डिनेसनको धेरै चाहिँ अभाव देखिएको छ। अहिले विभिन्न हिसाबमा चाहिँ नि भनेको छ संविधानमा सहकार्य, समन्वय र सहअस्तित्व भन्ने कुराहरू देखिएका पनि छन्, भनेको पनि छ, तर धेरै कन्फ्युजनहरू क्रिएट भएको छ। पालिकाहरूले कानुन त बनाउनु भएको छ, तर तिनै पालिकाहरूको कानुनहरूको बिचमा पनि कन्ट्राडिक्सनहरू देखिएको छ। संघीय कानुनभन्दा विपरीत कानुन बनाउन पाइँदैन भन्ने चाहिँ छ, तर त्यो खालको चाहिँ अवस्था चाहिँ सिर्जना भएको छैन। त्यसले गर्दाखेरि उहाँहरूले गरेको निर्माण भएका कानुनहरू पनि कहिलेकाहीँ चाहिँ अलि बढी एक्टिभ चाहिँ नहुने ठाउँमा अलि बढी एक्टिभ भएको हो कि जस्तो देखिन्छ एकातिर भने। अर्को चाहिँ त कस्तो देखिएको छ भन्दाखेरि यो ग्रिन रेजिलेन्स र इन्क्लुसिभ डेभलपमेन्टको हिसाबमा चाहिँ हामीले काम गर्नुपर्ने छ। अहिलेको सन्दर्भमा चाहिँ हामीले अहिले माननीय न्यायाधीशजीले भने, वरिष्ठ न्यायाधीशले भने जस्तै राइटको हिसाबमा चाहिँ हामी एकदम सक्षम भयौँ। कन्स्टिट्युसनले हामीलाई राइट दियो, हामी चाहिँ ठाउँ ठाउँमा चाहिँ इन्क्लुसिभ कुरा गऱ्यौँ, तर इन्क्लुसिभ डेभलपमेन्टको चाहिँ कुरा गर्न सकिएन। हामीले चाहिँ एक आपसमा विश्वासै आर्जन गर्न सकिएन। त्यसो भएको हुनाले यहाँ चाहिँ युवाहरूलाई पार्टिसिपेसन गराउने सन्दर्भमा अहिले सरकारले चाहिँ के गरेको छ भने कलेजमा पढ्ने इन्टर्नहरूलाई चाहिँ नि हामीले सरकारका विभिन्न एक्टिभिटीहरूमा चाहिँ हामी समावेश गर्ने भनेर हामीले कार्यविधि बनाइसकेका छौँ। अब चाहिँ इन्जिनियरहरू, जो स्कलरहरू हुनुहुन्छ, युनिभर्सिटीहरूमा पढ्ने साथीहरू, भाइ बहिनीहरू, उहाँहरूलाई चाहिँ सरकारका गतिविधिहरूमा सुरुदेखि नै इन्भल्भ गराउने हिसाबमा चाहिँ सरकारले त्यो कार्यविधि पनि चाहिँ ल्याइसकेको छ भने निजी क्षेत्रको कुरा गर्दाखेरि आर्थिक सुधार गर्नको लागि हामीले आयोगै गठन गरिसकेका छौँ। हाम्रो उपाध्यक्ष, हाम्रो वरिष्ठ उपाध्यक्षलाई थाहा पनि छ। निजी क्षेत्रकै संलग्नतामा चाहिँ अब के के छ त ल्याकिङहरू, तीन तहको सरकार बिचको ट्याक्सको इस्युजहरू धेरै आइरहेको छ। त्यो इस्युजहरूलाई, त्यो कन्फ्लिक्टहरूलाई हटाउनको लागि अथवा चाहिँ साझा अधिकार र एकल अधिकारले क्रिएट गरेका विषयहरूलाई चाहिँ क्लियरिफिकेसन गर्नको लागि त्यो आयोगले चाहिँ हामीलाई सुझाव दिन्छ र नेपाल सरकारले आगामी नीति तथा कार्यक्रम र बजेटमा त्यही बमोजिम चाहिँ अगाडि बढ्छ। र यो संविधानमा भएका अनुसूचीको क्लियरनेस भन्नाले कन्फ्युजन हटाउनको लागि अनबन्डिङ रिपोर्ट चाहिँ करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। त्यो सरकारले स्वीकृत गर्ने क्रममा छ। त्यो भयो भने पनि धेरै कुराहरू चाहिँ हामी क्लियर हुन्छौँ भन्ने मलाई लाग्छ। अब मैले दायित्वसँग अथवा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूसँग चाहिँ अनुरोध गर्नुपर्ने विषय र हामीलाई सरकारको तर्फबाट यहाँहरूले सहयोग गर्नुपर्ने अथवा कोलाबोरेसनमा काम गर्नुपर्ने धेरै विषयहरू छन्। जस्तै पोलिसी निर्माणमा काम गर्नुपर्ने आवश्यकता चाहिँ छ। हामीले सरकारले बनाएका कतिपय पोलिसीहरूमा कन्सिस्टेन्सी पनि, एकरूपता पनि छैन, धेरै ग्यापहरू छ, धेरै डुप्लिकेसन्सहरू छ। तपाईँहरूले हेरिराख्नु भएको छ, सरकारले धेरै नीतिहरू बनाएको छ। अथवा चाहिँ संविधान आइसकेपछि, जुन 72 सालमा नयाँ संविधान आइसकेपछि धेरै पोलिसीहरूमा चाहिँ नि हामीले रिफर्मेट गर्नुपर्ने आवश्यकता चाहिँ छ कन्स्टिट्युसनको भावना बमोजिम। त्यो कारणले गर्दाखेरि यहाँहरू ठाउँ ठाउँमा पुग्नु भएको छ, इन्टरेक्सन पनि गर्नुभएको छ। गभर्मेन्टले एउटा वेबाट हेरिरहेको छ, तर यहाँहरूले हेर्ने दृष्टिकोण चाहिँ फरक हुनसक्छ। र हामी के चाहन्छौँ भने, नेपाल सरकार के चाहन्छ भन्दाखेरि यहाँहरूको चाहिँ नि युवाहरूको पार्टिसिपेसन सँगसँगै हामी पोलिसी बनाउन चाहन्छौँ, चाहे स्थानीय तहमा होस्, चाहे प्रदेश सरकारका पोलिसीहरू हुन् अथवा सङ्घीय सरकारका विभिन्न मन्त्रालयहरूका पोलिसीहरू हुन्, त्यसमा चाहिँ नि इभिडेन्स बेस्ड पोलिसी चाहिँ बनाउन चाहन्छौँ। त्यो हिसाबमा पनि सहकार्य यस सन्दर्भमा पनि हुन सक्नेछ भन्ने मैले अपेक्षा चाहिँ राखेको छु। जस्तो धेरै लिगल रिफर्मको कुराहरू चाहिँ छ। हामीले अहिले चाहिँ नि यो विशेष गरी निजी क्षेत्रलाई नै मैले अहिले इन्क्लुसिभ डेभलपमेन्टको कुरा गरेको थिएँ, आकर्षित गर्ने हिसाबमा चाहिँ सरकारले अहिले योभन्दा अगाडि 8वटा कानुनहरूमा संशोधन गरिसकेका छ।
र त्यो बमोजिम नियमावलीहरू पनि बनाएको छ, जस्तै औद्योगिक व्यवसाय ऐन लगायतका चाहिँ नि वन कानुनहरू जुन चाहिँ नि विकास मैत्री छैनन्, थिएनन्, ती कानुनहरूलाई चाहिँ संशोधन गर्ने प्रक्रिया करिब करिब अन्तिम चरणमा पुगिसकेका पनि छ। र अस्ति भर्खरै योभन्दा अगाडिको नेपाल सरकारको निर्णयले चाहिँ 11वटा कानुन चाहिँ एक महिनाभित्र संशोधन गरेर ल्याऊ भनेर विभिन्न सेक्टरल मन्त्रालयहरूलाई आदेश पनि गरिसकेका छ प्रोएक्टिभ हिसाबमा। किन भन्दाखेरि हाम्रो कन्स्टिट्युसन आइसक्यो, तर हाम्रो कानुनहरू चाहिँ नि एकात्मक शासनमै आधारित कानुनहरू छन्। 29 सालको राष्ट्रिय निकुञ्ज चाहिँ नि ऐन छ, औद्योगिक व्यवसाय ऐन त्यस्तै पुरानो छ, जग्गा प्राप्ति ऐन 2034 सालको जग्गा प्राप्ति ऐन छ। त्यसले गर्दाखेरि विभिन्न उद्योग प्रतिष्ठानहरू हामीले खोल्न सकिएको छैन र उत्पादन र उत्पादकत्व र रोजगारी सिर्जना गर्न सकेको छैन। ती कानुनहरूलाई र त्यहाँका बाधा अड्काउ फुकाउ गर्ने हिसाबमा चाहिँ नि निजी क्षेत्रसँगै चाहिँ बसेर काम गर्ने हिसाबमा चाहिँ नि लिगल रिफर्मको कामहरू पनि हामीले गरिराखेका छौँ। त्यो हिसाबमा पनि यहाँहरूको चाहिँ अब यहाँ सेसनहरूमा छलफल होला, त्यसमा पनि फिडब्याक दिएर चाहिँ हामी अगाडि बढ्छौँ। यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। अर्को यो गभर्नेन्स सिस्टममा चाहिँ नि धेरै रिफर्महरू गर्नुपर्ने छ। किन भन्दाखेरि हामी कर्मचारीहरूको मानसिकता, अन्तर्राष्ट्रिय हिसाबमा चेन्ज भइरहेको परिस्थिति, हाम्रो इफिसियन्सी र तपाईँहरूले र हामीले सोच्न सक्ने क्षमतामा भएको ग्याप, यो बिचमा भएको चाहिँ नि ग्यापलाई चाहिँ नि एनालाइसिस गरेर हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यो एउटा कमन चाहिँ प्लेटफर्म भनेको के हो भने डिजिटलाइजेसन हो। विदाउट डिजिटलाइजेसन नो ट्रान्सफर्मेसन। त्यो कारणले गर्दाखेरि डिजिटलाइजेसनको सेक्टरमा चाहिँ नि हामीले काम गर्नुपर्नेछ, जसले गर्दाखेरि गुड गभर्नेन्स चाहिँ इस्टाब्लिस हुन्छ, ट्रान्सपरेन्सी हुन्छ र साँच्चीकै सर्भिस डेलिभरी इफेक्टिभ हुन्छ। त्यसमा पनि चाहिँ काम गर्नुपर्ने आवश्यकता छ। सरकारले अहिले चाहिँ नि सबै सेवाहरू प्रविधि मैत्री बनाउने भनेर चाहिँ नि अगाडि सारिसकेका छ। धेरै ठाउँहरूमा भइराखेको अवस्था पनि छ। बिस्तारै हामीले अध्यागमन, वैदेशिक रोजगारमा जाने कुराहरू, राहदानी डिपार्टमेन्ट र लाइसेन्सिङका कामहरू चाहिँ डिजिटलाइजेसन चाहिँ गर्ने भनेर अगाडि बढाएका छौँ। त्यसमा चाहिँ राष्ट्रिय परिचय पत्रलाई नै प्रमुख आधार मानेर चाहिँ नेसनल आइडी कार्डलाई अनिवार्य बनाएर अगाडि बढ्ने भन्ने कुरा छ। त्यसमा पनि यहाँहरूको फिडब्याक र चाहिँ नि सजेसन हामीलाई आवश्यक छ भन्ने मलाई लाग्छ। अब मेन चाहिँ आज तपाईँहरूको चाहिँ यहाँ यो कन्फरेन्सको चाहिँ नि इन्क्लुसिभ इकोनोमिक डेभलपमेन्ट भन्ने छ। यो इकोनोमिक डेभलपमेन्ट भन्दा पनि इकोनोमिक ट्रान्सफर्मेसन भन्ने चाहिँ नि अझै मैले प्रोएक्टिभ शब्द चाहिँ युज गर्न खोजिराखेको छु। यो किन भन्दाखेरि अहिले चाहिँ नि हामी आत्मनिर्भर हुन सकिएन। अहिले चाहिँ नि गाउँ गाउँमा गयो भने सबै घरहरू खाली छ, खेतबारीहरू बाँझो छ। यसलाई कसरी उपयोग गर्ने हो भन्ने च्यालेन्ज चाहिँ नेपाल सरकारसँग पनि छ, तपाईँहरूले सोचिराखेको कुरा पनि त्यही हो। त्यो कारणले गर्दाखेरि कृषि, उद्योग, सेवा, उत्पादनले कसरी चाहिँ यसलाई चाहिँ प्रोडक्टिभ हिसाबमा चाहिँ अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ नि यहाँहरूको फिडब्याक चाहिँ हामीलाई आवश्यक छ। सरकारले विभिन्न नीतिहरू त ल्याएको छ, 16औं योजनामा पनि हामीले विभिन्न कार्यक्रमहरू ल्याइराखेका छौँ। त्यसमा चाहिँ नि सँगै बसेर चाहिँ हामी काम गर्नुपर्ने आवश्यकता छ। जस्तो अहिले सरकारले अस्ति भर्खरै हामीले के ल्यायो भन्दाखेरि स्वदेशी उत्पादनलाई अनिवार्य रूपमा चाहिँ प्रयोग गर्ने नेपाल सरकारका अफिसहरूमा जुन चाहिँ मेक इन नेपाल भनेर प्राइभेट सेक्टरले अगाडि सारिराखेको विषय हो, त्यसमा चाहिँ र हामी जस्तो राष्ट्र सेवक कर्मचारीहरू, शिक्षक, प्रहरी सबैले चाहिँ नि नेपाली उत्पादन नै प्रयोग गर्ने, अफिसहरूमा पनि नेपाली उत्पादन नै प्रयोग गर्ने भन्ने सरकारले चाहिँ त्यो नीति पनि अगाडि सारिसकेको छ। त्यो बमोजिम पनि हामीले अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ छ। र विशेष गरी यो दायित्वको सबै फेलोजहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब देश चाहिँ तपाईँहरूको जिम्मा हो, हामी एक्टर मात्रै हो, तपाईँहरूले जे भन्नुहुन्छ हामी त्यही गर्ने हो, तपाईँले गाइड गर्नु पर्यो। म नेपाल सरकारको मुख्य सचिवको हिसाबले म के अनुरोध गर्न चाहन्छु भने तपाईँ स्थानीय तहमा पुग्नु भएको छ, त्यहाँको वडा कार्यालयको सर्भिस डेलिभरीहरू देखिराख्नु भएको छ, त्यहाँ तपाईँहरूको चाहिँ काउन्सिलिङ गर्ने साथीहरू हुनुहुन्छ, त्यहाँ तपाईँहरूले पठाइराख्नु भएको छ कतिपय ठाउँहरूमा, उहाँहरूको फिडब्याक के छ, उहाँको एक्सपिरियन्स के छ, त्यसको आधारमा चाहिँ नि हामी रिफर्म गर्न चाहन्छौँ। त्यो रिफर्म गर्ने चाहिँ नि कहाँनिर के चाहिँ त्यस्तो पेच कस्नुपर्ने छ, त्यस्तो खालको चाहिँ सुझावहरू, फिडब्याकहरू नेपाल सरकारलाई दिनुहोस्। दायित्वसँग चाहिँ नेपाल सरकार चाहिँ सँगै बसेर चाहिँ काम गर्छ भन्ने कुराहरू राख्दै फेरि यो चाहिँ कन्फरेन्स चाहिँ सफल होस्, मेरो हार्दिक मङ्गलमय शुभकामना छ। यो मौका दिनुभएकोमा फेरि धन्यवाद दिँदै अहिले म बिदा हुन्छु। हस्, धन्यवाद।